न्यु रोड न्युयोर्क जस्तो हुन्छ क्या, हेर्नुहोस् ठ्याक्कै न्यु रोड, काठमाडौँको न्यु रोड अब न्युयोर्क जस्तो हुन्छ, अमेरिका न्युयोर्क सहर। आज बिहानैदेखि काठमाडौँको न्यु रोड एरियामा फेरि फुटपाथ बढाउनको निमित्त हिजो जो सङ्घीय सरकारले अवरोध सिर्जना गरेको थियो त्यसको लागि चाहिँ उनी आज फुटपाथ बढाउनको निमित्त लागेका छन्। त्यो ऐतिहासिक काम छ। बालेन शाहको अगाडि सिङ्गो सङ्घीय मन्त्रालय चाहिँ अब फिक्का भयो। बालेन शाह अगाडि बढेपछि बढे बढे, उनी कहिले पछाडि हट्दैनन् र पछाडि हट्ने मान्छेको नाम बालेन शाह हुँदै हुँदैन। बालेन शाहले मुसालाई बिरालोले ढुके जस्तो ढुकेर बसे, उनी जाई लागेनन्, उनी अदालतमा गए। अदालतमा गइसकेपछि अदालतले न्याय गरिदियो। अब अदालतले न्याय गरिसके पछाडि अब भौतिक योजना मन्त्रालयको अनि सडक विभाग भन्ने त्यो एउटा जुन छ त्यो गएर पनि उसले अब बनाउन नसक्ने स्थिति परिस्थिति भयो। अब बालेन शाहले सबैलाई जिते। बालेनको एक झड्कामा, बालेनले एक झड्का हान्दाखेरि यी सबका चाहिँ तपाईँको धोती न टोपी स्थिति भन्ने स्थिति आयो।
भनेपछि यो बालेनको ऐतिहासिक जित हो।
होइन, यो त समग्र नेपालीको पनि जित हो र बालेन शाहको निमित्त त यो त ऐतिहासिक जित हो। बालेनले जुन काम गरिरहेछन् उनले जनताको मन जित्ने काम गरिरहेछन्। आजै मात्र पनि अहिले हेर्नुहोस् त न्यु रोडमा एकजना पनि बालेनको विरुद्धमा बोल्न सकेको छैन। आज अदालतको आदेश आइसक्यो, कोही निस्केको छैन।
आज कोही निस्किया छैन।
निस्किने बित्तिकै हातमा हत्केडी लाग्छ त्यसको, जो निस्किन्छ नि त्यसको हातमा ज्याप्पा ज्याप हत्केडी लाग्छ। त्यो 22 नम्बरको वडा अध्यक्ष के चिनीकाजी महर्जन होइन, हेर्नु त कहाँ गयो आज, कहाँ गयो चिनीकाजी, हेर्नु त आउनु सके, अब बार काट्छन् होला राति। बालेन शाहलाई फलामको चिउरा भएको ठाउँ थियो सुकुम्बासी। अन्त अब यो सन्दर्भमा पनि अब अदालतले निर्णय गर्यो। अब बालेन शाह बिहा घट्ने होइन, भोलि नै आज जसरी उहाँ न्यु रोडमा फुटपाथ बढाउनको निमित्त डोजरसहित जानुभएको छ नि, अब भोलि डोजरसहित सुकुम्बासी बस्तीमा जानुपर्छ, भोलि बिहानै। र गृह मन्त्रालयसँग उहाँले सुरक्षाकर्मी मागेर तुरन्त चाहिँ तपाईँको सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ। यो खोलाको छेउमा बस्ने मध्ये 80% सबै हुकुमबासी हो, 20% मात्रै सुकुम्बासी हो। यो किटानका साथ भन्न सक्छु म। अरू सबै पार्टीका लठोत कार्यकर्ता उनीहरूको गाउँमा कहीँ न कहीँ घर छ, हेर्नुहोस् घरबारी राम्रै छ, हेर्नुहोस् 80%का। अब त्यो 20%लाई व्यवस्थापन गर्नको निमित्त काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय मिलेर अपार्टमेन्ट बनाइदिएर रहेछ। हेर्नुहोस् अब अपार्टमेन्टमा अहिले मुसा कुद्छ, हेर्नुहोस् है, अट्याच बाथरुम सहितको अपार्टमेन्ट छ, फुलबारी छ, गार्डन क्या गार्डन, हेर्नुहोस् दुईवटा बेडरुम, किचन, लिभिङ रुम भएको अपार्टमेन्टमा गएर बस न भन्दाखेरि होइन हामीलाई त यो खोलाको छेउकै प्यारो लाग्छ।
कोही छैन त्यहाँ,
बालेनको डोजर अगाडि बढ्यो बढ्यो क्या, अब डोजर चाहिँ तपाईँको चाहिँ पछाडि हट्दैन। काम गरेर यिनीहरूले देखाएको भए आज के भन्थे त्यहाँका जनताहरूले? लन्डन टु ओली सिटी भन्थेन, लन्डन टु देवा सिटी भन्थेन, लन्डन टु प्रचण्ड सिटी भन्थेन, दाहाल सिटी भन्थेन, किन बालेन सिटी भने? यिनीहरूले काम गर्न सके त? काम गर्न सकेको भए यो परिस्थिति हुन्थ्यो हो। त्यस कारणले गर्दाखेरि यी सबै मरिसके पछाडि जन्मिएको जिउँदो छोरो हो बालेन शाह, हिम्मतिलो बाउको जिउँदो छोरो हो बालेन शाह। फेरि भन्छु, बालेन ब्याक हट्न हुँदै हुँदैन, ब्याक हट्ने मान्छेको नाम बालेन हुँदैन, त्यो विद्यासुन्दर हुन्छ। गो अहेड बालेन। यो चाहिँ गिरिबन्धु लगायतका प्रकरणमा बालेन शाहले स्ट्याटस लेख्दाखेरि केपी शर्मा ओलीलाई पत्रकारहरूले सोधे, केपी शर्मा ओली अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बालेनलाई गएर सोध्नु भने। हेर्नुहोस् अब ओलीलाई मेरो एउटा प्रश्न छ, अब कसलाई गएर सोध्ने? सडक त बन्यो, अब फुटपाथ त बन्ने भयो, अब कसलाई सोध्ने हो ओलीजी? तपाईँको हिजोको त्यो मन्त्रीलाई सोध्ने हो कि बालेनलाई गएर सोध्ने हो? अब सोध्नुपर्ने त बालेनलाई रहेछ नि, तपाईँले ठिकै भन्नुभएको रहेछ, बालेनलाई रहेछ सोध्नुपर्ने। अनि तपाईँले मन्त्रीलाई आदेश दिएर किन पठाएको त त्यहाँ फेरि खाल्टो पुर्नलाई? उहाँले नै आदेश दिएर पठाएको आफ्नो पार्टीको मन्त्रीलाई।
अब फेरि अहिले त प्रधानमन्त्री बन्नु भएको छ, फेरि यस्तो त गर्नुहुन्न नि।
अब त्यो भयो भने एक थान बालेनसँग सिङ्गो एमाले लत्रिनुपर्छ, झुक्नुपर्छ। हेर्नु होला, घोडा टेकाउँछन् सिङ्गो एक थान बालेन शाह एकपट्टि, अनि सिङ्गो यो सरकारमा भएका चाहिँ तपाईँको कति दल छन्, यी दल एकपट्टि हुँदा पनि बालेन शाहको पल्ला भारी हुन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ यी ठुला दलका नेताहरूले चाहिँ तपाईँको यिनका सिङ फुर्किन्छन्। त्यही कारण बालेनलाई छुने हिम्मत नगर्नुहोस् है। बालेनलाई छुने हिम्मत गऱ्यो भने त्यो सुतेको सिंहलाई जसले त्यो पुच्छरमा चलाउने हिम्मत गर्छ नि, त्यो एकै घाँस हुन्छ, एकै घाँस हुन्छ।
हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
बालेन शाहजीले चाहिँ यो न्यु रोड क्षेत्रमा फुटपाथ एरिया बढाएर हिँड्ने ठाउँ चाहिँ ठुलो बनाउनको लागि पहिला प्रयास गर्नुभएको थियो। जुन खनेर ठिक्क पारेको ठाउँ चाहिँ नेपाल सरकारले चाहिँ फेरि गएर सडक विभागले पुरेर त्यो सम्म बनाएको थियो। फेरि आज एकाएक बिहान बालेन शाहको टिम गएर त्यो खन्ने काम गरिरहेको छ।
अब यो चाहिँ के भयो भने काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्रको फुटपाथलाई व्यवस्थित गराउनको निमित्त र अन्तर्राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय प्रचलन कस्तो हुँदो रहेछ भन्दा यो सहरी क्षेत्रमा चाहिँ त्यसमा पनि ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रभित्र चाहिँ ठुला भेहिकलहरू लान नदिने, त्यहाँ चाहिँ फुटपाथ नै ठुलो बनाउनु पर्ने यो अन्तर्राष्ट्रिय मान्यता पनि रहेछ। त्यस्तै न्यु रोड पनि बसन्तपुर एरिया भयो, अरू अरू पनि ठाउँ पनि छ, जस्तै दरबार मार्गको कुरा आएको छ, अब भोलिबाट दरबार मार्ग पनि सुरु गर्ने भन्ने आइरहेछ अहिले, होइन।
हजुर
र यो पुरातात्विक ठाउँ, ऐतिहासिक ठाउँ, पर्यटकीय ठाउँ, सांस्कृतिक ठाउँ र व्यापारिक केन्द्रहरूमा चाहिँ फुटपाथ बढाउँदाखेरि चाहिँ जनतालाई सहज हुने त्यो कुरा बालेन शाहले बुझिसके पछाडि न्यु रोड क्षेत्र लगायतका क्षेत्रहरूमा चाहिँ पहिला उनले पार्किङ व्यवस्थित गरे, धरहराको मुनि एउटा पार्किङ बनाइदिए व्यवस्थित निःशुल्क पार्किङ, अर्को बस पार्कको मुनि होइन निःशुल्क पार्किङ जहाँ हजारौँ बाइक र हजारौँ गाडीहरूको पार्किङ गर्न सकिने भयो होइन।
हजुर,
त्यस पछाडि चाहिँ अब म फुटपाथ चाहिँ व्यवस्थित गर्छु भनेर उनी लागे र उनी फुटपाथ व्यवस्थित गर्छु भनेर लागिसके पछाडि सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ अवरोध सिर्जना गर्यो र उनी फुटपाथ बनाउनको निमित्त त्यो संरचना तयार गर्दै थिए। रातारात चाहिँ भौतिक मन्त्री चाहिँ गएर त्यहाँ आदेशै दिएर के गरे भन्दा फुटपाथ त्यो जुन खनिएको थियो, संरचना बनाइएको थियो, त्यहाँ फेरि पिच गरिदिए। अब यो पिच त कमसेकम यो धुलो हिलाम्मे भएको बाटोहरूमा, बर्खामा चाहिँ हिलाम्मे, हिउँदमा चाहिँ धुलो हुने बाटोमा गर्दा भए सडक विभागले कति राम्रो हुन्थ्यो, यसरी रात रात काम गर्दा भए। अनि बालेन शाहले गरेको ठाउँमा चाहिँ किन गर्नु पर्यो? त्यस पछाडि अब सडक विभाग त्यो ढङ्गले अगाडि बढिसकेपछि काठमाडौँ महानगरपालिका अदालत गयो र अदालत गइसकेपछि आज उच्च अदालत पाटनले हिजो मात्रै एउटा आदेश जारी गर्यो। काठमाडौँ महानगरपालिकाले फुटपाथ चाहिँ बढाउनको निमित्त जुन योजना तयार गरेको थियो त्यो योजना कार्यान्वयन गर्नु भन्थ्यो। हेर्नुहोस्, अब बालेन शाहको अगाडि सिङ्गो सङ्घीय मन्त्रालय चाहिँ अब फिक्का भयो। हेर्नुहोस्, र मैले पहिले पनि के भनेको थिएँ भन्दा बालेन शाह अगाडि बढेपछि बढे बढे उनी कहिले पछाडि हट्दैनन् र पछाडि हट्ने मान्छेको नाम बालेन शाह हुँदै हुँदैन। पछाडि हट्न थाल्यो भने त त्यो विद्यासुन्दर शाक्य हुन्छ, त्यो पहिलाको मेयर जस्तो महानगरपालिकाको। त्यसले गर्दा उनले आज बिहानैदेखि काठमाडौँको न्यु रोड एरियामा फेरि फुटपाथ बढाउनको निमित्त हिजो जो सङ्घीय सरकारले अवरोध सिर्जना गरेको थियो त्यसको लागि चाहिँ उनी आज तपाईँको चाहिँ फुटपाथ बढाउनको निमित्त लागेका छन्। त्यो ऐतिहासिक काम छ। यो कामको कारणले गर्दा अब 753वटा स्थानीय तहले पनि अब आफ्नो ठाउँमा भएका हरेक ठाउँमा छ, हरेक स्थानीय तहमा केही न केही धार्मिक सांस्कृतिक ठाउँहरू त छ, बजारीकरण जस्तो ठाउँहरू त छ होइन, बजारका क्षेत्रहरू त छ। त्यहाँ पनि फुटपाथ बढाएर चाहिँ बजारलाई व्यवस्थित गर्न पर्यो, पार्किङ व्यवस्थित गर्न पर्यो, धार्मिक ऐतिहासिक सांस्कृतिक क्षेत्रमा जाने बाटो चाहिँ पैदल यात्राबाट हुन पर्यो। हिजो अस्ति हामी के हुन्थ्यौँ भन्दा न्यु रोड जाँदाखेरि न्यु रोडको गेटबाट असन इन्द्रचोक पुग्दाखेरि त्यहाँ अब महिलाहरू चाहिँ केटीहरू युवा युवतीहरू भन्थे त्यहाँ चाहिँ हेरासमेन्ट, सेक्सुअल हेरासमेन्ट हुन्छ भनेर। हेर्नुहोस्, फेरि ठोकिनु पनि ठोकिन्छ त्यहाँ है, बाटो साँघुरो छ।
बाटो साँघुरो छ।
अर्को चाहिँ न्यु रोडको गेटबाट असन इन्द्रचोक पुग्दाखेरि चाहिँ मान्छेको कि पर्स हराउने, कि घाँटीको सिक्री हराउने, कि हातको बाला हराउने, चेन हराउने यस्तो हुन्थ्यो, खल्तीको पर्स हराउने यस्तो भइहाल्थ्यो। हेर्नुहोस्, कमसेकम अब के भयो भन्दा मान्छे चाहिँ तपाईँको दुवैतर्फबाट आरामले आवाजात गर्न सके। अर्को भनेको अब न्यु रोड न्युयोर्क जस्तो हुन्छ क्या। हेर्नुहोस्, ठ्याक्कै न्यु रोड, काठमाडौँको न्यु रोड अब न्युयोर्क जस्तो हुन्छ, अमेरिका न्युयोर्क सहर जस्तो।
जुन रूपमा बाइक पार्किङहरू हटाइएको थियो त्यो हिसाबले चाहिँ बाटोहरू खुल्ला देखिएको थियो, अब चाहिँ न्यु रोड जस्तो देखिन थाल्यो है भनेको थियो। अब झन् फुटपाथ बढाएपछि चाहिँ यो अवस्था झन् सुधारिने भयो।
अब यस्तो भयो। अब त्यसमा पनि के भएको थियो भन्दा काठमाडौँ महानगरपालिकाभित्र पनि बालेन शाह एकजना स्वतन्त्र उम्मेदवार, अरू सबै पार्टीको उम्मेदवार। 22 नम्बरको वडा अध्यक्षले त बालेन शाह ब्राजिल गएको बेलामा रेलिङै काट्दिए। हेर्नुहोस्,
त्यो कुराहरू सामाजिक सञ्जालमा भाइरल भए।
भाइरल होइन, उनी आफैले भने नि मैले काट्न लगाएँ भनेर भने नि 22 नम्बरको वडा अध्यक्षले होइन।
त्यस कारणले गर्दाखेरि अनि उनले सडक छेउको बिरुवा पनि उखले। मैले त त्यति बेलै भनेको थिएँ, यो महानगरपालिकाको निर्णय गरेर लगाएको रेलिङ र लगाइएको बोट बिरुवा चाहिँ जसले उखल्यो, जसले चाहिँ त्यो काट्यो, उसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ, वडा अध्यक्षको पदबाट चाहिँ खारेज गराउनुपर्छ, उसलाई कानुनी प्रक्रिया जानुपर्छ महानगरपालिका। र त्यति मात्रै होइन, नगरसभाको बैठकमा पनि उसलाई ढोका थुनेर बाहिर राखेर चाहिँ नगरसभा गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको निर्णय नमान्ने वडा अध्यक्षलाई नि बालेन शाहले कार्यपालिका बैठकमा राख्नुहुन्छ त भनेको थिएँ। आज अब त्यो वडा अध्यक्षले के गर्छन् होला आज हेर्नुहोस् है, एउटा अब उनलाई प्रायश्चित हुन्छ हुँदैन। अर्को कुरो उनले अब त्यो रेलिङ काटेर फाले होइन, त्यसको चाहिँ उसले क्षतिपूर्ति गर्नुपर्छ पर्दैन, त्यत्र सयौँ बोट बिरुवाहरू उखेलेर फाले 22 नम्बर वडाको वडा अध्यक्षले। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सन्दर्भमा चाहिँ अब उनले हेरेर बसे क्या। हेर्नुहोस्, बालेन शाहले बिरालोलाई, यो मुसालाई बिरालोले ढुके जस्तो ढुकेर बसे, उनी जाई लागेनन्, उनी अदालतमा गए। अदालतमा गइसकेपछि अदालतले न्याय गरिदियो। हेर्नुहोस्, अब अदालतले न्याय गरिसके पछाडि अब भौतिक योजना मन्त्रालयको अनि सडक विभाग भन्ने त्यो एउटा जुन छ त्यो गएर पनि उसले अब बनाउन नसक्ने स्थिति परिस्थिति भयो। अब बालेन शाहले जिते। हेर्नुहोस्, अब बालेन शाहले सङ्घीय सरकारलाई पनि, सङ्घीय सरकारको भौतिक योजना मन्त्रालय अन्तर्गतको सडक विभागदेखि लिएर सबैलाई जिते। र अहिले त हेर्नुहोस् त, तपाईँ पोल पोलमा हेर्नु न, जहाँ पनि सबी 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 लेखाएको छ नि।
सेतो ऊ लेखेर अनि सबी सबी गरिएको छ।
हो, त्यो भनेको सडक विभाग भनेको क्या, यो सडक विभागको एरिया, सडक विभागको सडक विभाग भने अब देख्यौ नि, सडक विभागको रहेछ कि महानगरपालिकाको कार्यक्षेत्रभित्रको रहेछ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यिनीहरूले चाहिँ एकैपटक चाहिँ तपाईँको एक बालेनको एक झड्कामा हेर्नुहोस्, बालेनले एक झड्का हान्दाखेरि यी सबका चाहिँ तपाईँको धोती न टोपी स्थिति भन्ने स्थिति आयो।
भनेपछि यो बालेनको ऐतिहासिक जित हो।
होइन, यो त समग्र नेपालीको पनि जित हो हेर्नुहोस् है। र बालेन शाहको निमित्त त यो त ऐतिहासिक जित हो। अब हेर्नु होला, योभन्दा अगाडि फुटपाथको सन्दर्भमा र चाहिँ तपाईँको चाहिँ यो चाहिँ गिरिबन्धु लगायतका प्रकरणमा बालेन शाहले स्ट्याटस लेख्दाखेरि केपी शर्मा ओलीलाई पत्रकारहरूले सोधे। केपी शर्मा ओली अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बालेनलाई गएर सोध्नु भने। हेर्नुहोस्, अब ओलीलाई मेरो एउटा प्रश्न छ, अब कसलाई गएर सोध्ने? सडक त बन्यो, अब फुटपाथ त बन्ने भयो, अब कसलाई सोध्ने हो ओलीजी? तपाईँको हिजोको त्यो मन्त्रीलाई सोध्ने हो कि बालेनलाई गएर सोध्ने हो? अब सोध्नुपर्ने त बालेनलाई रहेछ नि, तपाईँले ठिकै भन्नुभएको रहेछ, बालेनलाई रहेछ सोध्नुपर्ने। अनि तपाईँले मन्त्रीलाई आदेश दिएर किन पठाएको त त्यहाँ फेरि खाल्टो पुर्नलाई? उहाँले नै आदेश दिएर पठाएको आफ्नो पार्टीको मन्त्रीलाई।
फेरि अहिले त प्रधानमन्त्री बन्नु भएको छ, फेरि यस्तो त गर्नुहुन्न नि।
अब त्यो भयो भने एक थान बालेनसँग सिङ्गो एमाले लत्रिनुपर्छ, झुक्नुपर्छ। हेर्नु होला, घोडा टेकाउँछन् सिङ्गो एक थान बालेन शाह एकपट्टि, अनि सिङ्गो यो सरकारमा भएका चाहिँ तपाईँको कति दल छन्, यी दल एकपट्टि हुँदा पनि बालेन शाहको पल्ला भारी हुन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ यी ठुला दलका नेताहरूले चाहिँ तपाईँको यिनका सिङ फुर्किन्छन्। त्यही कारण बालेनलाई छुने हिम्मत नगर्नुहोस् है। बालेनलाई छुने हिम्मत गऱ्यो भने त्यो सुतेको सिंहलाई जसले त्यो पुच्छरमा चलाउने हिम्मत गर्छ नि, त्यो एकै घाँस हुन्छ, एकै घाँस हुन्छ। त्यो देखिहाल्यो नि आजै
भनेपछि बालेनसँग सिँगौरी खेल्न खोज्यो भने सिङ फुक्लिन्छ। अब
सिङ पुग्लिन्छ, उनको पुच्छर चलाउन खोज्यो भने उनले झम्टिन्छन्, एकै घाँस हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा समग्र राम्रो निर्णय भयो। अर्को पनि आदेश आयो हिजो।
सुकुम्बासी बस्तीको,
हो, अर्को के आदेश आयो भन्दा बालेन शाहलाई फलामको चिउरा भएको, त्यसमा पनि मुख्यतः पार्टीकै, त्यसमा पनि एमालेकै नेता कार्यकर्ताले भाँजो हालेको ठाउँ थियो सुकुम्बासी।
सुकुम्बासी बस्ती,
हेर्नुहोस्
सुकुम्बासी होइन हुकुमबासी भनेर त प्रत्येकचोटि भनिरहनु भएको छ तपाईँहरूले।
हो, अनि त्यस पछाडि त्यो देखिएको कुरा हामीले भने हो र भने देखिएको कुरा हो।
त्यो घरहरू देखाइए, जग्गा लाल पूर्जा आए,
अब हेर्नुहोस्, अब त्यहाँ पनि के भन्दा बालेन शाहले फुटपाथ व्यवस्थापन गरिसके पछाडि, पार्किङ व्यवस्थापन गरिसके पछाडि अब सुकुम्बासी पनि व्यवस्थित गर्छु भनेर उनी लागे। र उनलाई हामीले भनेका थियौँ, के भनेका थियौँ भन्दा त्यति बेला पनि पहिला व्यवस्थापन गर्नु पर्यो सुकुम्बासी, त्यसपछि बल्ल विस्थापित गर्ने है, यो त हामीले पनि भनेको फेरि। र सुकुम्बासीको पहिला पहिचान गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। यो खोलाको छेउमा बस्ने मध्ये 80% सबै हुकुमबासी हो, 20% मात्रै सुकुम्बासी हो। यो किटानका साथ भन्न सक्छु म। अरू सबै पार्टीका लठोत कार्यकर्ता उनीहरूको गाउँमा कहीँ न कहीँ घर छ। हेर्नुहोस्, घरबारी राम्रै छ, हेर्नुहोस् 80%का। अब त्यो 20%लाई व्यवस्थापन गर्नको निमित्त काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय मिलेर अपार्टमेन्ट बनाइदिएर रहेछ। हेर्नुहोस्, अब अपार्टमेन्टमा अहिले मुसा कुद्छ, हेर्नुहोस् है, अट्याच बाथरुम सहितको अपार्टमेन्ट छ, फुलबारी छ, गार्डन क्या गार्डन।
कोही छैन त्यहाँ,
हेर्नुहोस्, दुईवटा बेडरुम, किचन, लिभिङ रुम भएको अपार्टमेन्टमा गएर बस न भन्दाखेरि होइन, हामीलाई त यो खोलाको छेउकै प्यारो लाग्छ, हामीलाई त यो चाहिँ तपाईँको हिउँदमा डुङडुङती त्यो गनाएको खोला गनाएको सुँघ्न अनि बर्खामा चाहिँ पुरै भेडबालीले चाहिँ डुबाएको यही मनपर्छ भनेर जो बसिरहेछन् नि, यो के छ भन्दा यहाँ सबै राजनीतिक गन्ध छ, यो राजनीतिक रङ हो। तर अब यो राजनीतिक रङ कसरी भयो भन्दा अब दलका नेताहरूले झट्ट अपरझट कार्यक्रम गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, कहाँबाट ल्याउने मान्छे, गाउँको मान्छे ल्याउन त एक दुई दिन लाग्छ गाडीमा ल्याउन। के गर्यो भन्दा यो सुकुम्बासीको मान्छेलाई चाहिँ तपाईँको प्रयोग गर्ने यिनीहरूले आफ्नो नेता कार्यकर्ता, त्यो भएर यहाँ नजिकै ल्याएर राखेको क्या। हेर्नुहोस्, त्यस कारण अब यो सन्दर्भमा पनि अब अदालतले निर्णय गर्यो। योभन्दा पहिला बालेन शाह डोजर लिएर गए, उनका सेनामेनाहरू पनि गएका थिए। यिनै दलका नेता कार्यकर्ताहरू लिएर चाहिँ तपाईँ खुकुरीदेखि लिएर पेट्रोल बमसम्म प्रहार गरे। कतिपय महिला देख्नुभयो नि तपाईँले, एकजना महानगरको महिला सुरक्षाकर्मीलाई हेर्नुहोस् त, आन्दोलनकारी पुरुष भनौँ त त्यो एउटा नेतोले जगल्ट्याएर कुटेको कसरी होइन हो, लछार पछार गरेको।
तानेको लछार पछार गरेको
पछि हेर्दै जाँदा उसको त कोटेश्वरमा चार तले गरेर रहेछ। अर्को अस्ति यहाँ फुटपाथमा व्यापार गर्ने अर्को चाहिँ तपाईँको चाहिँ व्यापारीको त यता कता हो 3 तले घर रहेछ। बालेन शाहले भोलिपल्ट स्ट्याटस लेखे तपाईँको 3 तले घर रहेछ, चिया खान बोलाउनु, चिया खान आउँछु भने। अब ऊ चाहिँ फुटपाथ चाहियो भन्छ व्यापार गर्नुको निमित्त। हेर्नुहोस् है, यो सबैको हो भन्दा पार्टीका लठोत कार्यकर्ता हो। अब यस्तो लठोत कार्यकर्तालाई तलाउन अब कमसेकम अदालतले दुईवटा ऐतिहासिक निर्णय गरिदियो। अब बालेन शाह बिहा घट्ने होइन, भोलि नै आज जसरी उहाँ न्यु रोडमा फुटपाथ बढाउनको निमित्त डोजरसहित जानुभएको छ नि, अब भोलि डोजरसहित सुकुम्बासी बस्तीमा जानुपर्छ, भोलि बिहानै। र गृह मन्त्रालयसँग उहाँले सुरक्षाकर्मी मागेर तुरन्त चाहिँ तपाईँको सुकुम्बासी व्यवस्थापन गर्नुपर्छ। उहाँहरूलाई पहिला व्यवस्थापन गर्ने, लगत सङ्कलन गर्ने र चाहिँ तपाईँको लगेर अपार्टमेन्टमा राख्ने। अनि अपार्टमेन्टमा बस्न नमान्ने पनि सुकुम्बासी हुन्छ भने क्या। अपार्टमेन्टमा बस, पानी बिजुली धारो सबैको व्यवस्था छ।
केलाई के जाति भने जस्तो,
हेर्नुहोस्, फर्सवाला टोयलेट हेर्नुहोस् त कस्तो, 4 तले 5 तले 6 तले छ अपार्टमेन्ट पनि, सुविधा सम्पन्न कम्पाउन्ड छ त्यत्रो। हेर्नुहोस्, सबै छ, स्विमिङ पुल, जिम हाउस सबै छ क्या भित्रै, सुविधा सम्पन्न। त्यहाँ नबस्ने रे, बस्नुपर्ने यहीँ खोलेकै छेउमा भनिसके पछाडि अब डोजर हान्नुको विकल्प भएन। अब डोजर हान्नलाई बालेन अगाडि बढ्नै पर्छ। अब बालेनको डोजर अगाडि बढ्यो बढ्यो क्या, अब डोजर चाहिँ तपाईँको चाहिँ अब पछाडि हट्दैन। हेर्नुहोस्, जसरी आज न्यु रोडमा गयो, अब भोलि त्यहाँ जान्छ त्यो तपाईँको चाहिँ दरार मार्गमा, त्यहाँ पनि व्यापारीहरूले फुटपाथ अलि ठुलो बनाइदिनु पऱ्यो भनेका छन्, त्यहाँ जान्छ। त्यस पछाडि बिस्तारै चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्ती र त्यस पछाडि काठमाडौँ जस्तो सांस्कृतिक काठमाडौँ हुनु पऱ्यो कि ऐतिहासिक काठमाडौँ हुनु पऱ्यो। यो त विश्व सम्पदा सूचीमा परेको सहर हो क्या काठमाडौँ भनेको।
जसरी त
हेर्नुहोस्, Patan Durbar Square, Bhaktapur Durbar Square, Kathmandu Durbar Square, Pashupatinath, Swayambhu, हेर्नुहोस् त सबै ऐतिहासिक सम्पदा हो। अनि ऐतिहासिक सम्पदाको वरिपरि यस्तो फोहोर गरिसके पछाडि अनि विश्वको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको हेरी नजर कस्तो हुन्छ नेपालको निमित्त। त्यही भन्दा बालेनले जे गर्न खोजेका छन् उनले सही गरेका छन्। अस्ति ब्राजिलमा नि उनले गएर भने, ब्राजिलमा सोधिएको प्रश्नमा उनी ब्राजिलमा त्यत्रो चाहिँ मेयरहरूको सम्मेलन हुँदाखेरि सबैभन्दा आकर्षणको केन्द्र बालेन भने त्यति बेला। किन भन्दा उनले काठमाडौँमा एकजना पनि काठमाडौँमा सुकुम्बासी छैन र ती देखिएका सुकुम्बासी देखिएका मान्छेहरू चाहिँ अवसरको निमित्त काठमाडौँ छिरेका हुन्, उनीहरू थायी होइनन्, उनीहरू अस्थायी हुन् भन्ने कुरा 100% सत्य हो। ल मै पनि त अस्थायी हो यहाँको, म त थायी त चितवन हो नि। अरू पनि चाहिँ तपाईँको चाहिँ अस्थायी रूपले त कसैको नुवाकोट छ, कसैको चाहिँ धादिङ छ, कसैको सिन्धुली छ, कसैको चाहिँ तपाईँको चाहिँ अरू अरू दोलखा चाहिँ तपाईँको चाहिँ उहाँ ताप्लेजुङसम्मबाट आएर बसिएको छ। तपाईँले देख्नुभयो नि पोहोरको साल बालेन शाहले डोजर लिएर जाँदाखेरि एकजना धादिङको बड्डा हुनुहुँदो रहेछ, छोरा जागिरे छोरी जागिरे, धादिङमा जग्गा छ अरे घर छ अरे, अनि आएर भन्नुपर्ने सुकुम्बासी त्यहाँ। अर्को एकजना चाहिँ महिला हुनुहुन्थ्यो, हेर्नुहोस् आमा, उहाँले के भन्नुभयो, छोरी डक्टर छ, अनि गाडी कसको भन्दा छोरीको गाडी। हेर्नुहोस्, अनि तपाईँलाई सुकुम्बासी किन बस्नु पऱ्यो भन्दा चाहिँ तपाईँको छोरी डक्टर गाडी छ अनि सुकुम्बासी किन चाहियो, अपार्टमेन्ट नगएर बस्यो भइहाल्यो नि, डक्टर त कमसेकम अपार्टमेन्ट गएर बस्नु नि। हेर्नुहोस्, उनलाई पनि त्यहीँ जान पर्ने फेरि। त्यस कारण कसैको जापान रे छोराछोरी, ऊ धादिङको बट्टाको जापान भन्दै थियो छोरो, हेर्नुहोस्, अनि जापान हुनेले अनि सुकुम्बासी अनि भनेर त्यहाँ खोलाको छेउमा ओगटेर बस्न मिल्छ त? खोलाको छेउलाई त पार्क बनाउने हो, हराभरा बनाउने हो र बागमतीमा चाहिँ ऱ्याफ्टिङ गर्न सक्ने किसिमको चाहिँ बागमती बनाउनु पर्छ के। त्यसको निमित्त चाहिँ बालेन शाहले कार्ययोजना अगाडि बढाएका छन्। बालेन शाह अगाडि बढे, अब बालेनले जुन काम गरिरहेछन् उनले जनताको मन जित्ने काम गरिरहेछन्। आजै मात्र पनि अहिले हेर्नुहोस् त, न्यु रोडमा एकजना पनि बालेनको विरुद्धमा बोल्न सकेको छैन। आज अदालतको आदेश आइसक्यो, कोही निस्केको छैन।
आज कोही निस्किया छैन।
निस्किने बित्तिकै हातमा हत्केडी लाग्छ त्यसको, जो निस्किन्छ नि त्यसको हातमा ज्याप्पा ज्याप हत्केडी लाग्छ। त्यो 22 नम्बरको वडा अध्यक्ष के चिनीकाजी महर्जन होइन, हेर्नु त कहाँ गयो आज, कहाँ गयो चिनीकाजी, हेर्नु त आउनु सके। अब बार काट्छन् होला राति, र बार काट्ने हो कि राति त्यो खाल्टो पुर्दै आउने हो। हेर्नुहोस् झ्याप्प समातेर हत्केडी लाउनुपर्छ। हेर्नुहोस्
जसरी तपाईँले सुकुम्बासी बस्तीको विषयमा अब गृह मन्त्रालयमा चाहिँ बालेनले सहकार्य गरेर प्रहरी मागेर भए पनि त्यो जुन सुकुम्बासी बस्ती छ त्यसलाई चाहिँ सफा गर्नुपर्छ, त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरा गर्नुभयो। गृह मन्त्रालयले पहिले पनि त्यसरी सपोर्ट गरेको थिएन, अब सपोर्ट गर्ला त?
अब यस्तो छ, पहिला एकचोटि अनुरोध गर्ने, अनुरोध गर्दा मानेनन् भने बालेनले जनतालाई आह्वान गर्ने, जनता सडकमा आइहाल्छ नि, जनतालाई आह्वान गर्ने क्या, हरेक घरको एकजना आइदिनु पर्यो। सुकुम्बासीलाई मैले विस्थापित गर्छु भने होइन, पहिला व्यवस्थापन गर्छु, हेर्नुहोस् है, अपार्टमेन्टमा लगेर राख्छु अनि बल्ल त्यहाँबाट हटाउँछु भने हो। उहाँहरूको मैले चाहिँ मानव धर्मभन्दा बाहिर गएर काम गर्न खोजे होइन भनेर जनतालाई आह्वान गरौँ न, यहाँ कति जनता निस्किन्छ। एउटा स्ट्याटस लेख्दा त 4 लाख चाहिँ तपाईँको चाहिँ लाइक र चाहिँ 2 लाख कमेन्ट आउँछ। हेर्नुहोस् 70-80 हजार सेयर आउँछ भने मान्छे आउँदैन नि त बालेन भनिसके पछाडि। त्यस कारणले गर्दाखेरि यो चाहिँ उनको यो जुन योजना छ, यो योजना भनेको चाहिँ साँच्चै साँच्चै काठमाडौँ महानगरपालिका बनाउने योजना हो क्या। हेर्नुहोस् अरूले चाहिँ आजसम्म एउटाले पनि बनाउने योजना ल्याएनन्, सबैको योजना लथालिङ्ग बनाउने र भत्काउने मात्रै योजना भयो। र बालेनले शाहको योजना चाहिँ साँच्चै काठमाडौँलाई काठमाडौँ नै जस्तो क्या, हिजोको ऐतिहासिक काठमाडौँ जस्तो, आजको यो चाहिँ तपाईँको चाहिँ भद्रगोल काठमाडौँ जस्तो होइन कि ऐतिहासिक र संसारको आँखाको केन्द्र क्या, आकर्षणको केन्द्र भन्ने काठमाडौँ बनाउनु उनले खोजिरहेछन्। अब त्यसको निम्ति सबैले साथ दिइहाल्छन्, साथले सबैले साथ सपोर्ट गरिहाल्छन्।
आज बिहानै मात्रै पनि बालेन शाहजीले एउटा स्ट्याटस लेख्नुभयो, सत्यको कुनै पहिचान हुँदैन भनेर।
अहिले यस्तो छ, उहाँको त्यो स्ट्याटसले हिजो उच्च अदालत पाटनले गरेको निर्णयलाई सम्मान गर्दै र म कुन बाटोमा छु, मलाई यहाँ के भने भन्दा यिनीहरूले यहाँ तराईबाट आएको मधेसीलाई हामी तराई रहर्छौँ भने नि त, एमालेको एउटा नेता भाषणै गरे नि एउटा नेताले एमालेको।
धेरै कुराहरू निस्के।
हेर्नुहोस् अब नाम लिनु हुँदैन, उनी सरकारमा छन् अहिले, उनको पार्टी हेर्नु गाह्रो छ नि फेरि। हेर्नुहोस् है, कहाँ साइबर लाइन हो, कहाँ प्रेस काउन्सिल हो, धाउँदा धाउँदा हैरान भइरहेछ। दर्जनौँ प्रेस काउन्सिल र दर्जनौँ साइबर क्राइम भइसक्यो। त्यही गर्दा एकजना नेताले त्यो भने, त्यो भनिसके पछाडि आज बालेनले हिम्मत गरेर स्ट्याटस ल्याएको छ र यो स्ट्याटसले नि आज करोडौँ नेपालीको मन जितेको छ। हेर्नुहोस् एउटै चाहिँ मुटु कतिपल्ट जित्छौ बालेन भनेका छन् सबैले त्यहाँ, हेर्नुहोस् त त्यहाँ कमेन्टमा। त्यस कारणले गर्दाखेरि उनले के भनेका छन् भन्दा अदालतले जुन निर्णय गर्यो सम्मान छ, म सम्मान गर्छु, त्यसलाई स्वीकार गर्छु, चाहे त्यो सुकुम्बासीको समस्या समाधान गर्ने सन्दर्भमा होस्, चाहे चाहिँ न्यु रोड लगायतका धार्मिक सांस्कृतिक ऐतिहासिक पर्यटकीय स्थानमा भएका फुटपाथको सन्दर्भमा होस् अथवा ठुलो मार्केट होइन बजारको। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले हेरौँ न, सर्रै फुटपाथ हेर्दै हिँड्नु त युरोप अमेरिका जस्तो छैन फुटपाथ, अपाङ्ग मैत्री होइन हो, सर्लक्क पहिला जस्तो त्यो टुक्रा टाक्री कहाँ कहाँबाट जम्मा गरेर ल्याएर टाल्ने भन्दा पनि अहिले सट्ट एकै किसिमको छ कि छैन।
अहिले कस्तो राम्रो भएको छ, भटाभट बनिरहेका छन्।
त्यहाँदेखि चाहँदा त हुने रहेछ नि होइन। खोलाहरू पनि चाहिँ कस्तो व्यवस्थित छ अहिले, पहिला जस्तो छैन होइन। अब एकै झर पानी आउँदाखेरि यत्रो डुब्ने परिस्थिति छ काठमाडौँ, अझै पनि नेताहरूको बुद्धि फिर्दैन। कमसेकम स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कोअर्डिनेसन गर्यो भने त काम हुने रहेछ नि। अस्ति बालेनले एकचोटि ठोके पनि एकै झर पानीले यत्रो डुबाउने रहेछ, आजसम्म के हेरेर बस्यो तिमीहरू? हेर्नुहोस् त, 43-44 सालमा पनि यो मुगली नारायण सडक खण्डमा यस्तै पहिरो जाँदा जाने रहेछ। हेर्नुहोस् 42 सालमा त यसरी नै गाडी बगाएको रहेछ एउटा, अहिले जसरी बगाएको छ नि गाडी हो, 7-8 दिन भयो आजसम्म 15वटा बल्ल बल्ल लास भेटियो, अरू चाहिँ 50वटा जति लास भेटिएको छैन, गाडी भेटिएको छैन।
5-6 दिन भइसक्यो, अझै अत्तो पत्तो छैन।
अनि यही बाटो गाडी बस पनि होइन यिनीहरू, यही बाटो कोइला र सिमेन्टी बोक्या ट्रकमा चढेर आउने यी झुत्रेहरू चाहिँ आज प्राडो चढ्ने भए। कहाँ यिनीहरूसँग भाडा थियो र बस चढ्ने त? यिनीहरू कोइलाको ट्रकमा चढेर आएको सबै काठमाडौँ आउँदाखेरि। हेर्नुहोस् सिमेन्टी र कोइलाको ट्रकमा क्या सस्तो पर्थ्यो। हेर्नुहोस् त्यसरी आउनेको चाहिँ काठमाडौँमा 4 रोपनी 5 रोपनी घर बन्ने, प्राडो चढ्ने, अनि त्यो बाटो अब यिनीहरू प्लेन चढ्न सक्ने भए, अब यिनीहरूले त्यो बाटो देखेनन्। ल हेर्नुहोस्, अनि अहिले जनता छोरीछोरी चाहिँ त्यसरी चाहिँ एकै घान, एकै घान हेर्नुहोस् त 65जना एकै घान जो को यो राष्ट्रिय शोक मनाउनु पर्दैन? 65 जना एकै घान भएर मर्दा पनि यिनीहरू सत्ताको निमित्त यहाँ मलाई विश्वास मत चाहियो भन्दै थियो एउटा लठुवा, अर्को चाहिँ मलाई प्रधानमन्त्री चाहियो भन्दै थियो अर्को। हेर्नुहोस्, यस्ता हरामीहरूको देश हो। त्यस कारणले गर्दाखेरि कमसेकम एक दिन राष्ट्रिय शोक मनाएर भोलिपल्ट गर्दा हुन्थेन त्यो विश्वास मत लिने कार्यक्रम? रवि लामिछानेले त भने पनि रहेछन् त्यति बेला, आज म त्यहाँ जान्छु, चितवन जान्छु, सिमलताल जान्छु, कमसेकम आजबाट रोक्नु, आज एक दिन चाहिँ रोक्नु न यो विश्वास मत लिने कार्यक्रम भन्दाखेरि अब चाहिँ त्यति बेलाको प्रतिपक्ष दल काङ्ग्रेस र एमाले मान्दैन। उनीहरूलाई किन जनता चिन्तै छैन। उनीहरूलाई त जनतालाई जहिले पनि सुकुम्बासी बनाउनु छ, जनतालाई जहिले पनि दलित बनाउनु छ, जनतालाई जहिले पनि चाहिँ तपाईँ जनजाति बनाउनु छ, जहिले पनि पेल्नु छ, जहिले पनि हेप्नु छ, अनि जनतालाई जुदाउनु छ, जनतालाई मधेसी बनाउनु छ। ऊ हेर्नु त, जसको छोरो भए पनि नेपालभित्रको छोरो होइन, आएर त गरे त काम काठमाडौँमा, अनि मधेसी भनिदिनुपर्छ बालेन शाहलाई। ए यो त चाहिँ काठमाडौँको शाह रहेछ, मधेसी शाह रहेछ भनेर केशव स्थापितले त्यति बेला कति भनेको, त्यही भएर उनी चाहिँ थुतुनो कारणले गर्दा सके, अर्को एउटा पनि थुतुनो कारणले गर्दाखेरि सक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले जे हुन खोजेको छ त्यो नेपालीको हितकै निमित्त हुन खोजेको छ। मान्छे अहिले किन तपाईँ हामी सामाजिक सञ्जालमा यसो हेर्दाखेरि देख्छौँ नि, मान्छे विदेशबाट नेपाल आउँछन्, नेपालीहरू उहाँ काम गरेका नेपालीहरू छुट्टीमा नेपाल आउँदाखेरि तपाईँको चाहिँ काठमाडौँ भन्दैनन्, अहिले नेपाल भन्दैनन्, बालन सिटी भनेर आउँछन्। किन? खै त ओली सिटी भने, खै देउवा सिटी भनेर आएको।
यिनीहरू यत्रो वर्षदेखि शासन गरेकाहरूको नाम छैन, भर्खर 2 वर्ष राजनीतिमा आएका व्यक्तिको
अनि यो 35 वर्षदेखि केन्द्रीय राजनीतिमा शासन गरेकाहरूको एकजनाले त नाम लेखेर आओस् न भनेको एकजनाले नाम लेखेर आउँदैन, उल्टो सरापेर आउँछ, उहीँबाट यहीँ एयरपोर्टमा आएर पनि सराप्छ। हेर्नुहोस्, भ्रष्टाचारी भनेर।
भ्रष्टाचारीहरूले गर्दाखेरि
हेर्नुहोस्, देशद्रोही भ्रष्टाचारी भन्छ यी तिनजनालाई। तर मान्छेले लगेजमा पनि बालेन सिटी भनेर आए। हेर्नुहोस् त, दोहा टु बालेन सिटी, हेर्नुहोस् ल, हेर्नुहोस् त, लन्डन टु बालेन सिटी, ल हेर्नुहोस्, सिडनी टु बालेन सिटी, ल हेर्नुहोस्। यो के भयो त भन्दा काम गरेर यिनीहरूले देखाएको भए आज के भन्थे त्यहाँका जनताहरूले? लन्डन टु ओली सिटी भन्थेन, लन्डन टु देवा सिटी भन्थेन, लन्डन टु प्रचण्ड सिटी भन्थेन, दाहाल सिटी भन्थेन, किन बालेन सिटी भने? यिनीहरूले काम गर्न सके त? काम गर्न सकेको भए यो परिस्थिति हुन्थ्यो हो। त्यस कारणले गर्दाखेरि यी सबै मरिसके पछाडि जन्मिएको जिउँदो छोरो हो बालेन शाह, हिम्मतिलो बाउको जिउँदो छोरो हो बालेन शाह। फेरि भन्छु, बालेन ब्याक हट्न हुँदै हुँदैन, ब्याक हट्ने मान्छेको नाम बालेन हुँदैन, त्यो विद्यासुन्दर हुन्छ। गो अहेड बालेन।
अगाडि बढ्नलाई हामी सल्लाह दिन्छौँ। अब थोरै यो सरकारप्रति अलिकति जुन रूपले सरकार गठन भएको छ त्यस सरकारको शपथ लिँदै गरेको दिनै सर्वोच्चमा एउटा रिट परेको छ। अब यसको 6 गते लगभग तारिक तोकिएको छ। धेरै विश्लेषकहरूले धेरै विश्लेषण गरेका छन्, 6 गते नै केही निर्णय त आउने होइन भन्ने जस्ता कुराहरू पनि भइरहेका छन्। के हुन सक्छ?
तपाईँलाई म बत्ती बोलेको छ, धेरै कुराहरू भित्री कुराहरू मलाई थाहा छ। सत्य कुरा भन्नुपर्दा यो सेटिङमा भने सरकार हो। हेर्नुहोस्, भारत र चीन रुष्ट हुँदा हुँदै पनि भारत अलिअलि खुसी थोरै, हेर्नुहोस् है, अनि चीन 100मा 100% रुष्ट, अमेरिका 100%, 1000% भनौँ न अझै उसलाई त 1000% खुसी भएर बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि अहिले पनि बधाई पनि भारतको आयो बधाई सबभन्दा पहिला, त्यस पछाडि उसको पाकिस्तानको आएछ, भुटानको आयो, चिनको नि आएको छैन, अमेरिकाको नि आएको छैन। खै किन हो? अब अमेरिकाले अहिले अलिक पछाडि दिने होला, विश्वास मत लिइसके पछाडि मात्रै आफू सफल भयो भनेर होइन। तर माल जहाँसम्म लाग्छ सबै ठाउँमा सेटिङ हुन्छ। मलाई त अस्ति यो मुद्दा दर्तै हुँदैन जस्तो लागेको थियो, दरपिट हुन्छ जस्तो लागेको थियो होइन, मुद्दा फिर्ता हुन्छ जस्तो लागेको थियो, दर्ता भयो, पेशी पनि तोकियो 6 गतेलाई होइन, तर यो अगाडि बढ्दैन। हेर्नुहोस्, यो ऊ के अरे हाम्रो अग्नि सापकोटाको मुद्दा जस्तो हेर्दा हेर्दै भनेर कति वर्ष बित्यो आजसम्म, 8-9 वर्ष भएन, 12 वर्ष जति भयो होला, हेर्दा हेर्दैमा बितेको। त्यस्तै हुन्छ, हेर्दा हेर्दै हेर्दा हेर्दै भन्दा भन्दै 2 वर्ष बित्छ, त्यसपछि शेरबहादुरको पालो आइहाल्छ। हेर्नुहोस्, अनि त्यसको के अर्थ? यो सबै के हो भन्दा यो नाटक मञ्चन गरे हो। हेर्नुहोस्, र नेपालमा फेरि कस्तो हुन्छ भन्दा कसैको पनि विरुद्ध मुद्दा हाल्ने एउटा तब्का निक्लिहाल्छ। हेर्नुहोस्, अनि त्यो तब्का चाहिँ अब सबैलाई म भन्दिनँ होइन, राम्रा मान्छे पनि छन्, त्यो तब्का चाहिँ मुद्दा हाल्छ अनि बार्गेनिङ गर्न जान्छ बालुवाटार। हेर्नुहोस् है, त्यस्तो हो नि त यहाँ त फेरि हो, हो।
बार्गेनिङ गर्नैको लागि यो मुद्दा परेको हुनसक्छ।
हेर्नुहोस्, अब यहाँ राजदूत चाहियो होला, न्यायाधीश चाहियो होला नि त, पछि वकिललाई त अझ न्यायाधीश हुन्छ क्या सर्वोच्चमा। हेर्नुहोस्, भोलि मलाई न्यायाधीशको निमित्त हो भने म मुद्दा फिर्ता लिन्छु, होइन भने म चाहिँ जहिले पनि अधिवक्ता मात्रै बनेर बस्ने, जहिले पनि वरिष्ठ अधिवक्ता मात्रै, न्यायाधीश हुन पर्दैन म सर्वोच्चको भनिसके पछाडि यस्तै मुद्दा हालिदिइरहने। अनि हालिदिइरहिसके पछाडि अब यसलाई यसो मनसाइदिउँ न भनेर अनि पार्टीको कोटा हुन्छ 4 जना 6 जना 8 जना यस्तो, त्यसमध्ये एउटामा यसो घुसाइदिने, यसरी नै चाहिँ न्यायाधीश हुने प्रचलन छ यहाँ। त्यही भएर सबै बार्गेनिङ हो यो। यो चाहिँ केपी शर्मा ओलीको सरकार ढाल्ने नै उद्देश्यले चाहिँ हालिएको मुद्दा होइन। फेरि म सबैलाई यो भनेको छैन है, फेरि मैले सबैलाई यो भनेको छैन, कसैको त राम्रो मनसाय पनि होला, तर अधिकांशको चाहिँ बार्गेनिङ गर्ने मनसाय हुन्छ, यसको कुनै पनि अर्थ रहँदैन। त्यसमाथि पनि कार्यकारी प्रमुखमाथिको जो मुद्दामा त मान्छे के भनेका छन् भन्दा अहिले होइन, अब 6 गते चाहिँ तपाईँको चाहिँ ओलीको विरुद्धमा फैसला आउँछ, त्यस पछाडि 76-3 हुन्छ, अनि परमादेशले चाहिँ तपाईँको चाहिँ सरकार बन्छ, चाहिँ देउवाको सरकार बन्छ, ओली चाहिँ उट्टाङटाङ पर्छ भनेका छन्। म यो देख्दिनँ। नेपालमा अस्तिको दिनदेखि पोलिटिक्स सकियो, अब ओलिटिक्स सुरु भएको छ। हेर्नुहोस्, ओलिटिक्स हो यो, पोलिटिक्स होइन। अब ओलिटिक्स सुरु भइसकेपछि तपाईँ हेर्दै जानुहोला। त्यही भएर हामीले पनि अब बिस्तारै बिस्तारै पाइला फुकी फुकी बोल्नुपर्छ। भीम उपाध्यायलाई त लगाएर 9 दिन तन्काइदिए, हेर्नुहोस्, अनि हामीलाई मागिरहेको छन्, त्यही भएर पाइला फुकी फुकी बोल्नुपर्छ। तपाईँले पनि आक्रोशित भएर पाइला चाहिँ तपाईँको चाहिँ उत्तेजित भएर नसोध्नुहोस्, किन भन्दा उनले चाहिँ एकदम किङ कोब्रा जस्तो छन् क्या उनी। केपी शर्मा ओली भनेको किङ कोब्रा जस्तो ठुङ्गिहाल्ने, डसिहाल्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो खासै यसको चाहिँ तात्विक भिन्न चाहिँ अर्थ छैन। यो चाहिँ 6 गते पेशी भन्छ, त्यस पछाडि अथवा कहिले के भनिदिनु पनि सक्छ भन्दा हेर्न नमिल्ने पनि भनिदिन सक्छ, हेर्न नमिल्ने मुद्दा पनि भनिदिन सक्छ। अस्ति रवि लामिछाने गरेको थिएँ कि, ए सन्दीप लामिछानेको, सन्दीप लामिछानेको सन्दर्भमा एकचोटि हेर्न नमिल्ने भन्थ्यो नि होइन, अनि पछि फेरि हेरेँ हो त्यस्तै। अब यसलाई हेर्नै नमिल्ने भनेर पनि छोडिदिन सक्छ, हेर्दा हेर्दै भनेर पनि छोडिदिन सक्छ। यसको कुनै चाहिँ तपाईँको चाहिँ तात्विक अर्थ छैन। तर अर्को रमाइलो कुरा चाहिँ आज मैले समाचार के पढ्दै थिएँ भने रातोपाटीले लेखिरहेको थियो, अहिले दैनिक 2500 मान्छे सिंहदरबारभित्र छिर्छन् रे।
2500।
2500 बधाई दिनको लागि मात्रै, खालि मन्त्रीलाई बधाई। हेर्नुहोस्, रमिता छ रे मन्त्रालयभित्र लड्डु र खादा माला, हरेक मन्त्रालयमा लड्डु खादा माला झिँगा भन्किने गरी चाहिँ तपाईँको चाहिँ मिठाई चाहिँ बाँडाबाँड छ अरे। हेर्नुहोस्, अब अझै कति आउने, अझै 7-8 10 दिन 15 दिनसम्म यो चलिरहन्छ भनेर आज रातोपाटीले लेखाएको थियो। तर अब यिनीहरू लड्डु खाइरहँदाखेरि जनता छोरछोरीहरू चाहिँ बालुवामा खनेर निकाल्नु परेको छ लास त्यहाँ, त्यो पनि भारतपट्टिको भूभागमा कहाँ पुर्याएछ, 60-70 किलोमिटर पर भगाएर 50 किलोमिटर वरपरको त चाहिँ निकालिरहेछ। हेर्नुहोस्, अब अहिले सशस्त्र प्रहरीको आज मात्र 300 जना त्यहाँ प्रयोग गरिएको छ, अझसम्म त्यो टुङ्गो लागेको छैन, कहाँ हो के हो भन्ने कुरा थाहा छैन।
भारतबाट पनि विशेषज्ञहरू मगाइयो भन्ने कुराहरू पनि आइरहेको छ।
हो होइन, गोताखोरहरू मगायो भन्ने कुरा छ। त्यस कारणले गर्दा यिनीहरूलाई जनताको चिन्ता छैन। अन्तिममा के हो भन्दा यिनीहरू खान जन्मेकाहरू हो, लड्डु पनि खाए यिनीहरूले। अब लास्टमा चाहिँ अब लड्डु, जनताको लड्डु खाइसकेपछि लास्टमा देशै खाने यिनीहरू। हेर्नुहोस्, अब बाँकी केही पनि छैन, के छ र बाँकी खानालाई यिनीहरू खाना बाँकी केही छैन। हेर्नुहोस्, अझ मिलाएर चाहिँ तपाईँको चाहिँ अब गृहबन्धु चियाको चुस्कीसँगै लड्डु खान्छन् यिनीहरूले।
जसरी तपाईँले फुकी फुकी बोल्नुपर्छ भन्दाखेरि हिजो दुर्गा प्रसाईजीले एकाएक पत्रकार सम्मेलन गर्नुभयो, उहाँलाई चाहिँ पक्राउन खोजिँदैछ ओली सरकारद्वारा, मलाई छुने आँट नगरे हुन्छ भनेर च्यालेन्ज गर्नुभयो। अब के होला त दुर्गा प्रसाई र ओली बीच हजुरबा नातिको?
अब यस्तो अब हामी यसमा धेरै दाँत बजाउनुको अर्थ छैन। हेर्नुहोस्, घोक्रो सुकाउनुको अर्थ पनि छैन। उहाँहरू मिल्दाखेरि हजुरबाबा नाति हुने होइन, मार्सी चामल खुवाउने, सँगसँगै बस्ने, मार्सी चामल खुवाउने, 8-8 करोडको गाडी किनेर चाहिँ हजुरबालाई चढाएर हिँड्ने।
मार्सी चामलका भात सँगै खाने,
अनि अब अहिले के हिसाब किताब मिलेन, अनि हिसाब किताब नमिलिसके पछाडि चाहिँ यस्तो उस्तो भनेर चाहिँ हुन्छ र।
अधिवेशनमा पुरै खर्च गर्ने,
अब यसमा हामी धेरै नबोलौँ। भोलि फ्याट्ट चाहिँ तपाईँ हजुरबा भनेर मिठाई लिएर चाहिँ बालुवाटार गएर हजुरबाले पनि नाति ल भाग्यमानी भएस् भने हामी के हेर्ने, हामी फाल्टु भएन। यस्तो विषयमा चाहिँ यो घरायसी विषय, यो घरायसी मामला होइन, घरायसी मामला त हो नि।
ए यो घराइसी मामला मात्रै हो।
हजुरबा नाति भनेपछि कुन मामला हो त्यो? यो घरायसी मामलामा ऊ अस्ति तपाईँहरूले भन्नुभयो रेशम चौधरीको श्रीमान श्रीमतीको त डिभोर्स हुने बेला भयो अरे भन्नुभयो, हामी पनि उत्तेजित भएर हो क्या भनेर बोल्यौँ। लास्टमा अलि पछाडि त एउटाले मेरो राजा अर्कोले मेरो रानी भनेर कफी चियर्स गरेर देखियो। अनि सकेन, हामी पुग्नु भएन। हेर्नुहोस्, अलि अघिल्लो दिनसम्म रेशम चौधरी के भन्ने, मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर कविता लेख्ने, ऋषि धमलाको कार्यक्रममा गएर कार्यक्रमबाट टेलिफोन लाउने श्रीमतीलाई उहाँ। हेर्नुहोस्, त्यस्तो समेत नाटक क्या यो। यो सबै के भन्दा यो घरको झगडा, श्रीमान श्रीमतीको झगडा भनेको यो सबै परालको आगो।
हेर्नुहोस्, यसो हेर्दाखेरि चाहिँ तपाईँको मुस्लो देखिन्छ, 10 चाहिँ तपाईँको चाहिँ मिनटमा त्यो सखाप भएर खरानी भएर जान्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि यस्तो विषयमा हामीले चाहिँ दाँत नबजाएकै मुख नबजाएकै राम्रो। कमसेकम अब उहाँहरूले कमसेकम यो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको निमित्त बोल्नु भएको हो भने त्यो सन्दर्भमा हामीले साथ पनि दिनुपर्छ। जस्तै मेडिकल कलेजको सन्दर्भमा हामीले बोलिदियो भने त्यत्रो सम्बन्धन पनि पाए उनले, होइन? अब भटाभट उनले विद्यार्थी पढाउँछन्, होइन? अब माल उनले गोज्छन्, विद्यार्थी पढाउँछन्, पैसा उनले पाउँछन्, हामीले चाहिँ के छ त, बोलिदिने मात्र हो। हो यस्तो सोसल इस्यु छ भने बोलिदिने हो, कसैलाई अन्याय परेको छ भने हो त्यो अन्याय परेको थियो हामीले बोलिदियौँ। तर अब यो मामला अब घराइसी मामला भयो, यसमा हामीले बोलेर कुनै अर्थ छैन।
अब हामी राजनीतिक रूपमा अघि बढ्छौँ भनेर 62-63वटा मागहरू पनि त्यहाँ प्रस्तुत गरिए, के सम्भव छ?
ठिक छ।
सम्भव छ त?
अब बाबुराम भट्टराईले अघि सारेको 42 बुँदेको त चाहिँ टाइ टाइ फिस भयो। अब यो 62-63 बुँदेको के हुन्छ? अस्ति राजेन्द्र लिङ्गदेनले पनि 42 बुँदे सार्दै थिए, त्यो के भयो? एकजना त्यहाँ मारियो, सकिहाल्यो, होइन? एकजना मारियो होइन, हो विनायकमा चाहिँ एकजनाको चाहिँ ज्यान गयो अनायकमा।
सिंहदरबार अगाडि
अब उनी यही सरकारमा पाए मन्त्री हुनलाई दरसुराल चिलाएर बसेका थिए, ज्ञानबहादुर शाही त हल्लै गर्दै थिए। हेर्नु त, मलाई ओलीले यस्तो चाहिँ अब यो के भन्ने, अब शब्दै छैन यो, कति भन्नु यिनीहरूलाई।
ए अफर आयो
यस्तो हावादारी कुरा गरेर केपी शर्मा ओलीले ज्ञानबहादुर शाहीलाई मन्त्रीको अफर गर्छन् त यो जुनीमा चाहिँ, यो जुनीमा अझै भन्दैछु, भन्दै फेरि यो जुनीमा चाहिँ
भनेपछि ओली सक्रिय राजनीतिमा हुन्जेलसम्म ज्ञानेन्द्र शाहीले केही सपना नदेखे हुन्छ।
कुनै पनि प्रचण्ड, ओली, शेरबहादुर यी तिनैजना सक्रिय राजनीतिमा भइन्जेल यिनले मिडिया ट्रायल गरेर नाटक मञ्चन गरेर मलाई मन्त्री बोलायो भनेर यो रोएकराई गर्नै पर्दैन। नबोला भएर भन्न लागेको मिडियालाई हामीलाई थाहा छ नि, हेर्नुहोस् हामीलाई थाहा छ नि कसलाई यिनले कसरी फोन गरेर के गर्छन् भन्ने कुरा। यस्तो नाटक नौटङ्की गर्नु पर्दैन। त्यहाँदेखि ज्ञानबहादुर शाहीको मन्त्री हुने बेला भएको पनि छैन, हेर्नुहोस् मन्त्री हुने बेला भएको पनि छैन। त्यस कारणले गर्दा अब यस्तो मिडिया ट्रायल गरेर चाहिँ तपाईँको चाहिँ ओलीले मलाई मन्त्री हुन बोलायो भनेर नाटक मञ्च, अब भोलि हेर्नु होला अलिक पछि पछि ओलीले बोलाएको थियो म नगएको भन्न सक्छ त्यो भनिदिन्छन् क्या, ओलीले त मलाई बोलाएको थियो म नगएको भनिदिन सक्छन्। अब बाँकी छ जम्मा 3टा राज्य मन्त्री, हेर्नुहोस् अब लिङ्गदेनै गयो मात्र अब राज्य मन्त्री खानलाई। अब अर्को दीपक चाहिँ तपाईँको चाहिँ के के त्यहाँ छन् होइन, दीपक सिंह भन्ने। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन त्यो पार्टीको अध्यक्ष भइन्जेल, तपाईँले फेरि भन्नु है म, राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष भइन्जेल अनि ओली, प्रचण्ड र शेरबहादुर प्रधानमन्त्री भइन्जेल ज्ञानबहादुर शाहीले मन्त्री पाउँदैन, मन्त्री होइन राज्य मन्त्री पनि पाउँदैन।
समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।